यो संसारमा जहिले पनि मित्रता, प्रेम र वफादारीको नाम आउँछ, प्रायःजसो सबैको मुखमा एउटा मात्रै नाम हुन्छ, त्यो हो कुकुर। आज हामी तपाईलाई यस्तै एउटा कुकुरको कहानी सुनाउँछौँ जसले 9 वर्षसम्म रेलवे स्टेसनमा आफ्नो मालिकलाई पर्खिरह्यो। यो कहानी कुनै काल्पनिक होइन, यो एउटा सत्य घटना हो जुन जापानमा घटेको थियो। मुभीको स्टार्टिङमा हामीलाई देखाइन्छ कि कसैले एउटा सानो पप्पीलाई पार्सल पठाउनका लागि पप्पीलाई पिँजडामा प्याक गर्दैछ। अब पार्सल पठाउने क्रममा डेलिभर बोयले त्यो सानो पप्पीलाई डेलिभर गर्दै गर्दा पप्पी भएको पिँजरा एउटा स्टेसनमा खस्छ। पप्पी एकछिन पिँजराभित्र छटपटिन्छ र धेरै प्रयास गरेपछि ऊ पिँजराबाट बाहिर निस्किन्छ। पप्पी पिँजराबाट बाहिर निस्किएर ऊ यताउता हिँड्न थाल्छ कि यहाँ कोही त छ होला नि मलाई चिन्ने भनेर। तर बिचरा त्यो पप्पीलाई यो थाहा थिएन कि ऊ आफ्नो घरबाट धेरै टाढा छ र त्यहाँ उसलाई चिन्ने कोही पनि छैन भनेर। अब त्यत्तिकैमा त्यहाँ पार्कर नामको मान्छे आउँछ। उसले पहिला देख्छ र भन्छ, हे पपी, तिमी कहाँबाट आयौ? के तिमी एक्लो छौ? तिमी हराएको हो र? आऊ मेरो नजिक आऊ। यति भनेर उसले त्यो सानो पपीलाई आफ्नो काखमा उठाउँछ। उसले चारैतिर हेर्छ यो पप्पीको कोही आफ्नो छ कि भनेर, तर त्यो पप्पीलाई आफ्नो भन्ने त्यहाँ कोही पनि थिएन। त्यसपछि पार्करले त्यो सानो पप्पीलाई स्टेसन मास्टर भएको ठाउँमा लिएर जान्छन् र भन्छन्, यो पप्पीलाई मैले त्यही स्टेसनमा भेटाएको हो, सायद कसैको हराएको पनि हुन सक्छ। यो पप्पीले तिमीले यतै राख्नु, यसको ओनर आयो भने यसलाई दिनुहोला। तर स्टेसन मास्टरले भन्छन्, प्रोफेसर, आज एक रातको लागि त मैले यसलाई यता राखौँला, तर भोलि बिहानसम्म पनि यसको कोही आफ्नो मान्छे आएन भने मैले यसलाई कता राख्ने? खासमा पार्कर एउटा कलेजमा प्रोफेसर हुन्छन् र उनी सधैँ त्यही स्टेसनबाट आउने जाने हुनाले स्टेसन मास्टर र पार्करको राम्रो चिनजान हुन्छ। स्टेसन मास्टरले पप्पीले राख्न नमानेपछि पार्करले पप्पीलाई घर लिएर जान्छन् र सुटुक्क लगेर एउटा कोठामा राखिदिन्छन्, किनभने पार्करको श्रीमतीले कुकुरहरू मन पराउँदैनन्। यता त्यो सानो पप्पी कोठामा यताउता गर्न थाल्छ र कोठाको ढोका खोलेर पार्करको रुमतिर जान्छ। अब एक्कासी त्यहाँ पप्पीलाई देखेर क्याट तर्सिन्छिन् र भन्छिन्, यो कुकुर कहाँबाट आयो भनेर। पार्करले भन्छन्, मैले यसलाई स्टेसनमा भेटाएको थिएँ, बिचरा एक्लै थियो, यसको आफ्नो भन्ने त्यहाँ कोही पनि थिएन, त्यसैले मैले यसलाई घर लिएर आएँ, तर यसलाई म बिहान लगेर त्यति कसैलाई जिम्मा लगाइदिनेछु। पार्करले यति भनेपछि क्याटले भोलिसम्म हो भने ठिकै छ, यसलाई बिहान लगेर छोडिदिनु होला भनेर भन्छिन्। अब भोलि बिहान पार्करको छोरी आन्टी घरमा आउँछ। उनलाई यो पप्पी साह्रै मनपर्छ। उनले आफ्नो ड्याडीलाई यो पप्पीले घरमा राखौँ न भनेर भन्छिन्। पार्करले पनि त्यो पप्पीले घरमा राख्न चाहन्छन्, तर उनकी श्रीमतीले यो हुन दिने कुनै कुरै थिएन। पार्कर अब त्यो पप्पीलाई लिएर एनिमल पाउन्डमा जान्छन्। एनिमल पाउन्ड भनेको जहाँ आवारा गल्लीमा हिँड्ने कुकुरहरू राख्ने गरिन्छ। त्यहाँ गइसकेपछि उनले त्यो पप्पीलाई त्यहाँ राख्नलाई भन्छन्, तर एनिमल पाउन्डको मान्छेले भन्छ, अहिले यहाँ धेरै नै प्याक भएकोले यसलाई म यता राख्न सक्दिनँ। पार्करले भन्छन्, त्यसो भए म यसलाई कता राखौँ भनेर। एनिमल पाउन्डको मान्छेले भन्छ, यो यति प्यारो छ, यसले कसैले पाल्नलाई पक्कै लिएर जान्छ, म कोसिस गर्छु, तर यसमा अलिकति टाइम लाग्छ भनेर भन्छन्। त्यसपछि पार्कर आफ्नो एउटा साथीको घरमा जान्छन् जुन कि एनिमल लभर हुन्छ। उसले पशुहरूलाई धेरै नै मन पराउँछिन्, तर उसले पनि राख्नलाई मान्दिनन्, किनभने उसको घरमा पहिला नै एउटा बिरालो हुन्छ। पार्करले धेरैजनासँग सोध्छन्, तर त्यो पप्पीलाई राख्न कोही पनि सहमत हुँदैन। पार्कर फेरि त्यही स्टेसनमा आउँछन्, किनभने ऊ त्यही सधैँ स्टेसनबाट आफ्नो कलेज जाने गर्छन्। जाने बेलामा एकचोटि स्टेसन मास्टर भएको ठाउँमा जान्छन् र सोध्छन्, कोही आए त सर यो पप्पीको मान्छे भनेर। तर उसले पनि यो पप्पीको मान्छे कोही पनि नआएको भनेर भन्छन्। अब त्यो दिन पार्करले बाध्य भएर पप्पीलाई आफूसँगै ट्रेनमा कलेज लिएर जानुपर्ने हुन्छ। ट्रेनमा कुकुरहरू एलाउड छैन, तर पार्करलाई सबैले चिनेको हुनाले उसलाई लान दिन्छन् र उनले यो पप्पीलाई झोलामा पनि राखेको हुनाले कसैले उसलाई देख्न सक्दैन। कलेज सकेपछि पार्कर आफ्नो साथी भएको ठाउँमा जान्छन् जुन जापानी हुन्छ। त्यहाँ जानुको कारण के थियो भने जुन पिँजडामा पप्पी आएको थियो त्यो पिँजडामा एउटा च्यातिएको सानो टुक्रा कागजको हुन्छ र त्यसमा जापानिज भाषामा केही लेखिएको हुन्छ। पार्करले सोध्छन्, के लेखेको छ? उनले भन्छ, यसमा खासै केही लेखिएको छैन, मात्रै जापानको एउटा सहरको नाम लेखेको छ। खासमा त्यो पर्ची च्यातिएको हुनाले त्यसमा पुरै ठेगाना हुँदैन। पार्करको साथीले पप्पीको घाँटीमा एउटा बिल्ला देख्छन् र पढ्न थाल्छन् हाँची भनेर। पार्करले सोध्छन्, के लेखेको छ? उनले भन्छन्, यसमा नम्बर 8 लेखेको छ र नम्बर 8लाई जापानीमा हाची भनिन्छ। यो कुनै नर्मल किसिमको कुकुर होइन, यो जापानको एउटा खास कुकुरको जाति हो जसलाई अकिता भनिन्छ। प्रोफेसरले भन्छन्, यसलाई तिमी राख न त। तर प्रोफेसरको साथीले भन्छ, यसले आफ्नो मालिक तिमीलाई भनाइसकेको छ। उसलाई कसैले पनि राख्न नमानेपछि प्रोफेसरले पप्पीलाई आफ्नो घर लिएर आउँछन्। घरमा आएपछि श्रीमतीलाई भन्छन्, मैले यसको ओनरलाई खोज्ने धेरै प्रयास गरेँ तर सकिनँ। आफ्नो साथीको घरमा गएर पनि भने कोही पनि मानेनन्, तर सहरमा मैले यसको पोस्टर छाप्नलाई दिएको छु, कोही त पक्कै आउँछन् होला भनेर भन्छन्। त्यत्तिकैमा भित्रबाट केही आवाज आउँछ।
पप्पीले पार्करको श्रीमतीको एउटा प्रोजेक्ट पेपर च्यातेर फालिदिएको हुन्छ। यो देखेर पार्करको श्रीमती धेरै नै रिसाउँछिन् र भन्छिन्, यो पप्पीलाई लिएर बाहिर छोडिदिनु, यो पप्पी घरभित्र कहिले पनि नआओस्। पार्करले उसलाई लिएर बाहिर जान्छ र एउटा स्टोरमा लगेर राखिदिन्छ। अब राति परिसकेको हुन्छ र हुरी बतास पनि आउन लागेको जस्तो हुन्छ। पार्कर आत्तिन्छ र त्यहाँ गएर हाँचीलाई लिएर आउँछ। अब पार्करले उसको नाम हाँची नै राखिदिएको छ। क्याटलाई थाहा छैन कि हाँची भित्र आएको छ भनेर। हाँचीको आवाज भित्र नजाओस् भनेर उनले टिभी अन गर्छन् र साउन्ड अलिक धेरै राख्छन्। उनी सोफामा बस्छन् र हाँचीलाई आफ्नो काखमा राख्छन्। राति क्याट उठ्छिन् र देख्छिन् पार्कर आफ्नो बेडमा हुँदैनन् र बाहिर टिभीको आवाज पनि आइरहेको छ। तिनी बाहिर गएर हेर्दा पार्कर सोफामा निदाइराखेका हुन्छन् र हाँची उनको काखमा बसिरहेको छ। यसपछि उनले पार्करलाई उठाउँछिन् र रुममा लिएर जान्छिन् र हाँचीलाई त्यही सोफामा छोडिदिन्छन्। भोलिपल्ट देखाइन्छ कि पार्कर हाँचीसँग घरको ग्राउन्डमा खेलिरहेको छ। पार्करले उसलाई बल फालेर टिप्नलाई सिकाइरहेको हुन्छ। पार्करले बल फाल्छन्, हाँची त्यहाँसम्म पुग्छ तर बल उठाएर ल्याउँदैन, किनभने उसलाई त्यो बारेमा अहिलेसम्म थाहा नै हुँदैन। हाँचीलाई सिकाउनका लागि बल फाल्छन् र आफै डग जस्तो बनेर त्यसलाई उठाएर ल्याउँछन्। पार्कर र हाँची खेलेको एन्टीले देख्छे र मम्मीले बोलाउँछे, मम्मी हेर्नु न ड्याडी कसरी खेल्नु भएको भनेर भन्छे र ऊ पनि सँगै खेल्नलाई त्यहाँ जान्छे। त्यतिकैमा एउटा कल आउँछ, हामी त्यो पप्पीलाई एडोप्ट गर्न चाहन्छौँ भनेर। यो सुनेपछि क्याट खुसी हुन्छन्। उसले भन्छे, तपाईँको नम्बर मलाई दिनु, मेरो हस्बेन्डले तपाईँसँग कुरा गर्नुहुन्छ। नम्बर लेख्नका लागि पेन खोज्दै गर्दा उसले झ्यालबाट देख्छे उसको हस्बेन्ड र छोरी खुसी खुसी हाँचीसँग खेलिरहेका छन्। यो देखेर ऊ पनि खुसी हुन्छ र कलमा हाँचीलाई कसैले एडोप्ट गरिसकेको छ भनेर भनिदिन्छ। फिल्मको अर्को सिनमा देखाइन्छ कि अब हाँची ठुलो भइसकेको छ। पार्कर र उसको बिचमा माया पहिलाभन्दा धेरै बढी भइसकेको छ। उनीहरूले बिहान उठ्ने बित्तिकै खेल्न सुरु गर्छन् र सधैँ सँगै हुन्छन्। अब सधैँ जस्तो पार्कर कलेज जान लागेका हुन्छन्। त्यो दिन हाँचीले घरको वालमा खाल्टो खनेर निस्किन्छ र पार्करको पछि पछि लागेर स्टेसनसम्म पुग्छ। ट्रेनमा बसेको बेलामा पार्करले झ्यालबाट हाँचीलाई देख्छन् र बाहिर निस्किन्छन्। हाँचीलाई त घर जा हाँची भनेर भन्छन्, तर हाँची मान्दैनन्। हाँची घर जान नमानेपछि त्यो दिन पार्करलाई घर फर्किनु पर्ने हुन्छ। घर पुगिसकेपछि हाँची बाहिर निस्केको खाल्टोलाई बन्द गर्न लागिरहेका हुन्छन्। त्यतिकैमा क्याट त्यहाँ आउँछिन् र भन्छे, तिमी कलेज गएका थियौ? पार्करले भन्छन्, हाँचीले यहाँ खाल्टो बनाएर मेरो पछि लागेर आयो र घर जाऊ भनेको हाँची मानेन र मेरो ट्रेन पनि मिस भयो। फेरि क्याटले भन्छिन्, यो मलाई दिनु, यो खाल्टो म पुरिदिन्छु, तपाईँ अर्को ट्रेन लिएर कलेज जानु। अब पार्कर कलेज जान्छन् र हाँचीलाई यतै बस्नु भनेर भन्छन्। दिनभरि हाँची एक्लै बस्छ। साँझ परिसकेपछि उसले ट्रेनको आवाज सुन्छ र दौडिँदै स्टेसनमा पुग्छ र स्टेसनको ढोका बाहिर गएर बस्छ। त्यतिकैमा पार्कर पनि स्टेसन बाहिर आउँछन् र हाँची गएर उनलाई माया गर्न थाल्छ। त्यहाँ नजिकै एउटा पसलेलाई पार्करले सोध्छन्, यो बिहानदेखि यतै थियो? तर पसलेले भन्छ, होइन, तपाईँ आउनुभन्दा एकैछिन पहिला आएको हो भनेर भन्छ। त्यसपछि हाँची र पार्कर खेल्दै खेल्दै घर पुग्छन्। अब पार्करले आफ्नो छोरीको बिहे उसैसँग गराइदिन्छन् जसलाई उसले मन पराउँछिन्। एक दिन पार्करले त्यही जापानी साथीलाई भेट्छन् र भन्छन्, मैले हाँचीलाई बल खेल्नलाई धेरै सिकाउने कोसिस गरेँ, तर मैले फालेको बल उसले कहिले पनि ल्याउँदैन, किन होला? जापानी साथीले भन्छ, उसले त्यत्तिकै त्यो बललाई ल्याउँदैन, यदि उसले त्यो बललाई उठाएर ल्यायो भने सम्झिनु कि कुनै खास कारण छ भनेर, किनकि यो एउटा खास प्रजातिको कुकुर हो। पार्करले भन्छन्, त्यसो भए त्यो खास कारण म खोज्नेछु। अब अघिल्लो दिन पार्कर कलेज जान लागेका हुन्छन्। हाँची पनि उनको पछि लाग्छ। पार्करले उसलाई लिएर जान मानिरहेका हुँदैनन्, किनभने उनलाई डर थियो कि हाँची स्टेसनबाट घर आउन सक्छ कि सक्दैन भनेर। तर पछि आफूसँगै लिएर जान्छन् र स्टेसनभित्र जाने बेलामा हाँचीलाई घर जाऊ भनेर भन्छन् र हाँची खुरुक्क घर जान्छ। बेलुका ट्रेन आउने बेलामा हाँची पार्करलाई लिन आउँछ। अब सधैँ हाँचीले पार्करलाई पुर्याउन जान्थ्यो, बेलुका लिन जान्थ्यो। यसरी पार्करको जीवन र हाँचीको जीवन एउटै भइसकेको थियो। पार्करले आफ्नो धेरै जसो समय हाँचीलाई दिने गर्थ्यो र हाँची पनि पार्करको पर्खाइमा मात्रै बस्ने गर्थ्यो, कतिखेर पार्कर आउँछन् भनेर। अब सधैँको जस्तो कलेज जाने बेलामा पार्करले हाँचीलाई हाँची ल हिँड जाउँ भनेर भन्छन्। त्यो दिन हाँचीले केही नभनी उभिरहन्छ र जान मान्दैन। पार्करले हाँचीलाई सोध्छन्, हाँची के भयो? हाँचीलाई माया गर्छन् र भन्छन्, यो अन्तिमचोटि हो हाँची, तिमी मसँग जान्छौ कि जाँदैनौ? तर हाँचीले कुनै रिस्पोन्स दिँदैन र पार्कर घरबाट जान्छन्। बाटोमा हिँड्दा पार्कर पछि पछि हेर्दै पनि हिँडेका छन् हाँची आएको छ कि भनेर, तर हाँची आएको हुँदैन। त्यहाँ एउटा मान्छेले पार्करलाई सोधेको पनि हुन्छ, आज हाँची खै भनेर। पार्करले आज हाँची आउन मानेन भनेर भन्छन्। यता पार्कर गइसकेपछि हाँची स्टोर रुममा जान्छ र बल आफ्नो मुखमा च्यापेर स्टेसनतिर दौडिँदै जान्छ। उता पार्कर स्टेसनभित्र छिर्न लागेको हुन्छन्। त्यतिकैमा हाँचीलाई देख्छन्। उसले मुखमा बल च्यापेर आइरहेको हुन्छ। यो देखेर पार्कर धेरै खुसी हुन्छन् र भन्छन्, तिमीले आज बल लिएर आयौ। उसको मुखमा भएको बल लिएर फाल्छन्।
र ह्याचीले त्यो बललाई लिएर आउँछ। त्यहाँ भएको पसलेलाई पनि पार्करले भन्छन्, देख्यौ तिमीले, आज यसले पहिलोचोटि बल यसरी लिएर आएको हो भनेर। त्यो दिन पार्कर धेरै खुसी हुन्छन्। उनी केही बेरसम्म ह्याचीसँग त्यहीँ खेल्छन्, तर उनले त्यही खुसीमा आफ्नो जापानी साथीले भनेको कुरा बिर्सिरहेका छन्। उनले भनेका थिए कि ह्याचीले बल क्याच गरेर ल्यायो भने केही खास कारण हुनेछ। ह्याची पनि उनी जान लागेको देखेर जोर जोरले भुक्दै थियो, सायद भन्दै थियो कि तिमी आज काममा नजाऊ भनेर। पार्करले क्यानलाई भनेका पनि थिए कि म त्यो कारण पत्ता लगाउनेछु। उनले बिचरा ह्याचीको भाषा बुझ्न सकेनन्। पार्करलाई हतार भएकोले उनी ट्रेन समाउन जान्छन् र ह्याचीले उनलाई टाढा नपुगुन्जेलसम्म हेरिरहन्छ। त्यसपछि ह्याची उदास भएर घर फर्किन्छ। यता पार्करले म्युजिकको बारेमा स्टुडेन्टलाई पढाउँदै हुन्छन्। उनको हातमा त्यही बल हुन्छ जुन ह्याचीले लिएर आएको थियो। उनलाई आफ्नो स्वास्थ्य अहिले ठिक नभएको जस्तो महसुस हुन्छ र स्टुडेन्टसँग गएर बस्छन् र उठ्न खोज्दा अचानकसँग भुइँमा लड्छन्। ह्याचीले ल्याएको बल पनि हातबाट छुट्छ र पर पुग्छ। त्यति बेला तिनले क्यानले भनेको कुरा सम्झिन्छन्, तर धेरै ढिला भइसकेको थियो। खासमा उनलाई हार्ट एट्याक आएको हुन्छ र तिनको त्यहीँ निधन हुन्छ। अब साँझ परिसकेको थियो। ह्याची सधैँ जस्तै त्यही टाइममा पार्करलाई लिन स्टेसन पुग्छ र सधैँ बस्ने ठाउँमा गएर बस्छ। स्टेसनमा ट्रेन आउँछ, यात्रुहरू आउँछन् जान्छन्, सबैको अनुहारतिर हेर्छ, फेरि अर्को ट्रेन आउँछ। यसरी नै यात्रुहरूको अनुहारमा हेरिरहन्छ, तर प्रोफेसर आउँदैनन्। प्रोफेसरलाई कुर्दा कुर्दा रात पनि परिसकेको थियो र जाडो पनि, तर उसका आँखाले केवल प्रोफेसरलाई मात्रै हेर्न चाहन्थे। उसलाई बिचरा यो थाहा थिएन कि उसको मालिक अब कहिले पनि आउने छैनन् भनेर। अब रात धेरै नै परिसकेको थियो। त्यहाँ पार्करको ज्वाइँ ह्याचीले लिन आउँछन् र उसलाई लिएर घर जान्छन्। घरमा सबै रोइरहेका हुन्छन्, पार्कर पनि त्यहाँ हुँदैनन्। ह्याचीले बुझ्न सकिरहेको छैन कि खासमा के भएको हो भनेर। भोलिपल्ट पनि ह्याची दिनभरि उदास नै बसिरहन्छ। साँझ परिसकेपछि ह्याची फेरि स्टेसनमा जान्छ र प्रोफेसरको पर्खाइमा सधैँको ठाउँमा गएर कुर्न थाल्छ। उसले सबै यात्रुहरूको अनुहार राम्रोसँग हेर्छ, तर जुन अनुहार उसले खोजिरहेको हुन्छ त्यो अनुहार त्यहाँ उसले देख्दैन। अब रात परिसकेको थियो, जाडो पनि बढेको थियो, तर ह्याची पार्करको पर्खाइमा बसिरहन्छ। त्यहाँ स्टेसन मास्टर आउँछन् र उदास भएर भन्छन्, ह्याची अब तिमीले प्रोफेसरको प्रतीक्षा गर्न छोडिदेऊ, अब ती कहिले पनि आउने छैनन् भनेर। अब त्यो घरमा पार्कर नभएपछि घर खाली खाली महसुस हुन्छ र घरिघरि पार्करको यादले मात्रै सताउने हुँदा त्यो घरलाई उनीहरूले खाली गर्ने निर्णय गर्छन्। क्याटले ह्याचीलाई आफ्नो छोरीको घरमा पठाइदिन्छे, तर ह्याची त्यो घरमा धेरै नै उदास हुन्छ। उसले पार्करलाई मात्रै सम्झिरहन्थ्यो। एक दिन उसलाई मौका मिल्छ र ह्याची घरबाट भाग्छ। उसलाई त्यो बाटो थाहा थिएन, तर पनि उसले त्यही रेलवे स्टेसनलाई पछ्याउँदै स्टेसनसम्म पुग्छ। पार्कर घरमा त आएनन् भनेर ऊ एकपल्ट आफ्नो पुरानो घरमा पनि पुग्छ। त्यहाँ नयाँ अनुहार देखेपछि ऊ झस्किन्छ र त्यहाँबाट जान्छ र सधैँ पार्करलाई कुर्ने ठाउँमा गएर बस्छ। रातभर पार्करलाई कुरिरहन्छ। भोलिपल्ट एन्टी आउँछ र ह्याचीलाई लिएर घर जान्छ। ह्याची घरमा धेरै उदास थियो। उसले खाना पनि खान छोडिसकेको थियो। त्यतिकै उसले ट्रेनको हर्नको आवाज सुन्छ र गेटमा गएर उभिएर ट्रेनको आवाज सुनिरहन्छ। एन्टीले भन्छ, ह्याची हामीले तिमीलाई धेरै माया गर्छौँ, तिमी यस्तो उदास भएको देख्दा हामीलाई झन् पीडा हुन्छ। यति भन्दै उसले आफैले ढोका खोलिदिन्छ। ढोका खोलिसकेपछि ह्याचीले उसको हात चाटेर माया गर्छ र त्यहाँबाट निस्किन्छ। बाहिर निस्किएर ह्याचीले एकचोटि पछाडि फर्किएर हेर्छ र एन्टीले बाई ह्याची भनेपछि ऊ दुकुर्दै स्टेसनतिर जान्छ। त्यहाँ एन्टीले ह्याचीले रोक्ने प्रयास गर्दिनन्, किनभने उसलाई थाहा थियो कि उसले चाहेर पनि ह्याचीले रोक्न सक्दैन भनेर। यता ह्याची स्टेसन पुग्छ र त्यहाँ पानी परिरहेको थियो। उसले त्यसको परवाह नगरी सधैँको ठाउँमा गएर बस्छ र स्टेसनको ढोकातिर हेरि नै रहन्छ। कति दिन महिना सकिए तर पार्कर आएनन्। यसरी ह्याची स्टेसनमा बसेको पनि धेरै समय भइसकेको थियो। त्यहाँ ह्याचीलाई सबैले राम्ररी चिनिसकेका थिए। एक दिन त्यहाँ एउटा प्रेस रिपोर्टर आउँछ र स्टेसन मास्टरलाई भन्छ, हामी ह्याचीको बारेमा केही जान्न चाहन्छौँ, हामी यो स्टोरीलाई आफ्नो न्युज पेपरमा छाप्न चाहन्छौँ। स्टेसन मास्टरबाट ह्याचीको बारेमा थाहा पाएपछि उसले ह्याचीको एउटा फोटो खिचेर लान्छ। अब ह्याचीको यो न्युज सबैले पत्रिकामा हेरेपछि ह्याचीलाई पैसा पठाउन थाल्छन्, किनकि ह्याचीलाई खानेकुराको कुनै कमी नहोस् भनेर। यता पार्करको साथी केनले पनि ह्याचीले अझै स्टेसनमा पार्करलाई कुरिरहेको थाहा पाएपछि भोलिपल्ट ह्याचीलाई भेट्न त्यहाँ आउँछन्। त्यति बेला त्यहाँको एउटा पसलेले ह्याचीलाई खाना ल्याइदिन्छन् र एकअर्कासँग परिचय गर्छन्। केनले ह्याचीको लागि भनेर केही पैसा दिन्छन्, तर पसलेले लिन मान्दैनन्। उनले भन्छन्, ह्याचीको लागि भनेर यात्रुहरूले पैसा दिने गर्छन् र त्यही पैसाले ह्याचीलाई खानेकुरा दिने गर्छौँ। पसलेले भन्छन् कि यो स्टेसन अब ह्याचीको घर भएको छ र हामी उसको छिमेकी, एउटा छिमेकीले छिमेकीको मद्दत नगरे कसले गर्छ। ह्याचीले यति माया गरेको देखेर केनले पसलेलाई धन्यवाद भन्छन्। केनले ह्याचीलाई भन्छन् कि आज पार्कर गएको पनि यतिको वर्ष बितिसकेको छ, म पनि प्रोफेसरलाई सधैँ सम्झिने गर्छु, उनी मेरो पनि एउटा मित्र थिए। मलाई थाहा छ हाची, तिमीले कस्तो महसुस गरिरहेका छौ भनेर, तर हाची, अब प्रोफेसर कहिले फर्केर आउँदैनन्। उनले हाचीको यो तपस्या देखेर हाची तिम्रो लामो आयु होस् भनेर त्यहाँबाट जान्छन्। ह्याचीले स्टेसनमा बसेर आफ्नो मालिकलाई कुरेको पनि धेरै समय भइसकेको छ। दिन, महिना, वर्ष गर्दै मौसम पनि फेरिरहन्छन्, तर ह्याचीको आशा भने अझै डगमगाएको थिएन। मेरो मालिक एक दिन त पक्कै आउँछन् भन्ने आशामा कुरिरहेको छ, पर्खिबसेको छ। अब पार्कर बितेको पनि 10 वर्ष पुगिसकेको हुन्छ र पार्करको श्रीमती त्यही ठाउँमा आउँछ। खासमा उनले पार्करको अन्त्येष्टिको लागि उसको चिहानमा जानुपर्ने हुन्छ। ऊ त्यहाँ पुग्छ, त्यतिकैमा पार्करको साथी केन पनि त्यहाँ आइपुग्छ। केटले भन्छन्, पार्कर बितेको पनि 10 वर्ष भइसकेको छ, तर उनको याद भने अझै यो मनमा ताजा नै छ। यता ह्याचीलाई देखाउँछन्, ऊ धेरै बुढो भइसकेको छ, ऊ राम्रोसँग हिँड्न पनि सकिरहेको छैन। अब केट फर्किनका लागि जब स्टेसन आउँछिन्, उनले ह्याचीले त्यहीँ बसेर अझै पार्करले कुरिरहेको देख्छिन्। यो देखेर उनी भाग्दै ह्याचीको नजिक जान्छिन्। उसलाई सुमसुमाउँदै तिमीले अझै आफ्नो मालिकले कुरिरहेको छौ है भनेर रुन थाल्छिन्। उनी भन्छिन् कि तिमीसँगै आज म यतै बसेर उनको प्रतीक्षा गर्न सक्छु ह्याची। त पसलेले पनि यो सबै दृश्य हेरिरहेको हुन्छ। सबै देखेर उसले पनि आफ्नो आँसु थाम्न सक्दैन। अब यता मुभीको अर्को सिनमा देखाइन्छ कि पार्करको नाति पनि ठुलो भइसकेको छ। पार्करको श्रीमती र छोरीले उसलाई ह्याची र ग्रान्डफादरको फोटो देखाउँदै उनको बारेमा सबै कहानी भन्छिन्। यता ह्याचीले अझै हार मानेको छैन। उसले भोक, तिर्खा, जाडो केही नभनी अझै पार्करलाई कुरिरहेको हुन्छ। अनि एक दिन पार्करसँगै बिताएका ती दिन हरेक दिन सम्झिन्छ र उसको त्यहीँ मृत्यु हुन्छ। अब यता क्लासमा पार्करको नातिले ह्याची र पार्करको कहानी सबैले सुनाइरहेको हुन्छ। कहानी सुनेर सबैको आँखा रसाउन थाल्छ। उसले भन्छ, मैले आफ्नो हजुरबुवालाई कहिले भेटेको छैन, तर जब म ह्याची र हजुरबुवाको यो कहानी सुन्छु तब मलाई यस्तो लाग्छ कि उनलाई म नजिकैबाट चिन्छु। उहाँले मलाई वफादारीको अर्थ सिकाउनु भयो। हामीले जसलाई माया गर्छौँ उसले कहिले पनि भुल्नु हुँदैन। त्यसैले ह्याची मेरो जीवनमा सदाको लागि हिरो रहनेछ। सबै स्टुडेन्टहरू भावुक हुँदै ताली बजाउन थाल्छन्। ह्याचीले त यो संसारबाट बिदा लिइसकेको छ, तर पार्करको छोरी एन्टीले भने आफ्नो छोरालाई एउटा सानो ह्याची ल्याइदिएकी छन्। हजुरबुवा र ह्याची हिँड्ने बाटोमा आज नाति र सानो ह्याची हिँडिरहेका छन्। अनि यहीँ आएर मुभीको एन्ड हुन्छ। साथीहरू, तपाईँलाई स्टोरी राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।